नमस्कार दर्शकवृन्द, एमएससी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी यस भिडियोमा कक्षा 10 नेपाली विषय पाठ 14 घरको माया एकाङ्कीका शब्द भण्डार अन्तर्गत प्रश्न उत्तरको हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा भनिएको छ, दिइएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। सखारे। सखारेको अर्थ हुन्छ सबेरै बिहानै। बुझो। बुझोको अर्थ हुन्छ मुखमा टम्म राख्ने काम, बिर्को। गरम। गरमको अर्थ हुन्छ तातो अथवा गर्मी। आली। आलीको अर्थ हुन्छ खेतको सिमाना छुट्याउन वा पानी अडिने बनाउन चारैतिर केही उठाएको माटोको डिल। सामल। सामलको अर्थ हुन्छ बाटाका लागि बोकेको खाद्यवस्तु अथवा बाटा खर्च। हंस। हंसको अर्थ हुन्छ प्राण। अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ। प्रश्न नम्बर 2 मा भनिएको छ, घरको माया एकाङ्कीमा गाउँघरमा मेलापात गर्दा प्रयोग गरिने शब्द प्रयोग भएका छन्। यस्ता शब्दको सूची बनाई वाक्यमा प्रयोग गर्नुहोस्। हामीले केही शब्दहरू लिएका छौँ, जस्तै वादक। वादकले आलीमा बसेर बाजा बजाए। बाउसे। बाउसेको हामीले वाक्यमा प्रयोग गर्दा बाउसेले खेतको हिलो सम्याउँछन्। रोपार। रोपारको वाक्यमा प्रयोग गर्दा रोपारहरूले धान रोपे। लाठे। लाठे खेत खन्दै हिलो खेल्दैछन्। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनिएको छ, दिइएका शब्दका विपरीतार्थिक शब्द र घरको माया एकाङ्कीबाट खोजेर लेख्नुहोस्। अब हामीले दिइएको शब्दको विपरीतार्थिक शब्द वर, वरको पर, पछाडिको अगाडि, होचीको अग्ली, उताको यता, उधोको उभो, विपनाको सपना, दुखीको सुखी, तातोको चिसो, बसको उठ, टाढैको नजिक। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनिएको छ, घरको माया एकाङ्कीबाट पाँच पाँचवटा टुक्का र अनुकरणात्मक शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस्। पहिला पाँचवटा टुक्का। आँत सुक्नु। आँत सुक्नुको वाक्यमा प्रयोग गर्दा एकछिन फुटबल खेल्दा मेरो आँत सुकियो। उखुम पार्नु। उखुम पार्नुको वाक्यमा प्रयोग गर्दा केटाकेटी चलेर उखुम पार्छन्। कुरोमा कुरो चल्नु। यसको वाक्यमा प्रयोग गर्दा कुरोमा कुरो चल्दा आफ्नो विचार राखेको मात्र हो, नत्र मलाई केही चासो छैन। बिजुली हुनु। बिजुली हुनुको वाक्यमा प्रयोग गर्दा सुसन 2 महिना काठमाडौँ बसेर बिजुली भइसकेछ। लम्पसार पर्नु। लम्पसार पर्नुको वाक्यमा प्रयोग गर्दा कर्मचारीहरू हाकिमको अगाडि लम्पसार पर्छन्। अनुकरणात्मक शब्द। अनुकरणात्मक शब्द जम्मा 5वटा भनिएको छ। हामी अनुकरणात्मक शब्दको वाक्यमा प्रयोग गर्नेछौँ। करम करम। करम करमको वाक्यमा प्रयोग गर्दा मैले काँक्रा करम करम चपाए। पिच्च पिच्च। पिच्च पिच्चको वाक्यमा प्रयोग गर्दा हर्क काकाले सुर्ती खाएर भित्तामा पिच्च पिच्च थुक्छन्। चरचर। चरचरको वाक्यमा प्रयोग गर्दा पान खाँदा जिब्रो चरचर भयो। झलक्क। झलक्कको वाक्यमा प्रयोग गर्दा मलाई झलक्क बाल्यकालको साथीको याद आयो। मुसु मुसु। मुसु मुसुको वाक्यमा प्रयोग गर्दा विद्यार्थीहरू शिक्षकलाई हेरेर मुसु मुसु हाँसे। हस्त दर्शकवृन्द, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईहरुलाई कस्तो भिडियो चाहिएको छ हामीलाई कमेन्ट मार्फत जानकारी दिनुहोला। यति भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद।